म बाँचुन्जेल त म मेरो नाममा बाटो, मेरो नाममा भवन, मेरो नाममा शाली केही पनि बनाउन दिन्न, म मरेपछि पनि कसैले नबनाऊ भनेर फिडेल क्यास्ट्रोले क्युबामा धेरैचोटि भने, धेरैचोटि भने, म बाँचुन्जेल त दिँदै दिन्न, म मरेपछि पनि मेरो बारेमा यो कसैले नगर्नु भने। त्यही भएर त्यो अमेरिकाको नाकै पनि यति डरलाग्दो नाकाबन्दी हुँदा पनि क्युबा टिकिराखेर आज पनि अगाडि बढिराखेको छ। हामीलाई चाहिए त यस्तो थियो नि त। तर भइदियो के आज हाम्रोमा भने सबै चिज मलाई चाहिन्छ, भएको यही हो नि, सबै चिज मलाई चाहिन्छ। कोही स्वस्थानीमा हामी कथा पढ्थ्यौँ के पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरालाई नभए पनि उपमित छोरालाई दिनु, त्यो पनि नभए लगेर पकाउनु भने जस्तो सबै अर्को खाना नपाउनलाई दिनु भने किन हुन्छ भन्नु होइन। मैले भन्न खोजेको, मैले स्वस्थानीको कुराकानी गरेको, स्वस्थानीमा छोरीको कुराकानी किन गरेन? मैले जिम्मा लिने कुरो भएन नि, होइन, मैले जिम्मा लिने कुरो भएन। लगेर पकाउनु तर खान नपाउने कोही छ भने त्यसलाई दिनु समेत नभन्ने नि। भन्न खोजेको मैले चाहिँ बिग्रेको कुरो त्यहीँबाट हो। यो सकिन्छ कि सकिँदैन होला भनेर यसो सोच्दा युवा साथीहरूको बिचमा अलिक कम स्वार्थ लिएर काम गर्ने हो भने सच्चिने सम्भावना त छ भन्ने देख्छु म फेरि। त्यसको निम्ति अलिकति प्रक्रिया लिन्छ, तर सच्चिने प्रक्रिया चाहिँ सम्भावना देखिन्छ भन्ने मलाई लाग्ने। अब कस्तो हुँदो रहेछ भने म धेरै लामो कुराकानी गर्दै एकदम 5 मिनटमा सिद्ध्याउँछु भनेको 5 मिनट त यहीँ गइहाल्यो। त्यसै भएर यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तै बनाउनका निम्ति चाहिँ केही विषयवस्तुहरूको बारेमा पुनर्विचार गर्नुपर्ने ठाउँमा पार्टीलाई पुर्याउनुपर्छ। पहिलो कुरो, हामी हिँडिराखेको बाटो ठिक छ कि छैन, हामी हिँडिराखेको बाटो ठिक छ कि छैन भन्ने विषयवस्तुमा छलफल गर्नुपर्ने छ। जस्तो उदाहरणको निम्ति 62-63 साल पछाडिका 18 वर्षमा 15 वर्ष हामी सरकारमा छौँ। 100 भन्दा बढी हामी सङ्घीय सरकारका मन्त्री भयौँ, प्रदेशको छोडिदिनुहोस्, थुप्रै थुप्रै भयौँ, तर हाम्रो पार्टी फेरि कमजोर हुँदै गयो नि चुनावी मोडबाट। यो कुरो त मिलेन, कहीँ पनि मिलेन, कहिले कहिले मिलेन नि। सरकारमा गएपछि हाम्रो पार्टी त ठुलो हुँदै जानुपर्ने। अझ अहिले नारायण काजी कमरेडले भने जस्तो राम्रो काम गरेपछि त भरभर्ती बन्नुपर्ने, यो त उँधो भरभर्ती बन्यो, यो कुरो त मिलेन नि। त्यो भएर हिँडिराखेको बाटोमै कोही समस्या हो कि भनेर छलफल गर्नुपर्ने छ हाम्रो बाटोको बारेमा। यो नगरिकन हुँदैन। हामीले जे गर्ने भनेर पोलिटिकल कोर्स बनाएको छौँ, त्यो पोलिटिकल कोर्समा हिँडिराखेका छौँ, तर त्यो पोलिटिकल कोर्समा हिँड्दाखेरि चाहिँ हाम्रो पार्टी चाहिँ लोकप्रिय हुने, ठुलो हुने, फैलिने, धेरै विश्वास जित्ने, धेरै आशावादी हुने भन्दा त्यसको विपरीत दिशातिर गइसकेपछि कतै हामी हिँडेको बाटोमा गल्ती भयो कि, कहीँ सच्याउनु पर्ने हो कि, नयाँ बाटो खोज्नु पर्ने हो कि, नयाँ बाटो खोज्नका निम्ति त्यो प्रकारको दृष्टिकोणमा काम गर्ने, विचारमा काम गर्नुपर्ने हो कि भन्ने विषयवस्तु चाहिँ हामीभित्र छ, त्यो कुरो पक्का। त्यसका निम्ति चाहिँ कोही एउटा बहादुरले भनिदिएर बाटो सचिने होइन, कोही एउटा चाहिँ बौद्धिक व्यक्तित्वले भनिदिएर बाटो सचिने होइन, कोही एउटा चाहिँ पुरा जजलेमान व्यक्तिले भनिदिएर बाटो बदलिने होइन। यो आम मान्छेहरूको चाहिँ एउटा ज्ञान उत्पादनको क्षेत्रमा काम गरेर आजको नेपाली समाजको चरित्र, आजको नेपाली समाजको वर्गको अवस्था, आजको नेपाली समाजको विकासको अवस्था कस्तो हो भनेर अध्ययन गरेपछि मात्रै त्यो बाटोको बारेमा लगभग एउटा आकार निकाल्न सकिन्छ। त्यो पुरै लागेर गर्नुपर्ने काम बाँकी छ। त्यो नगरिकन जतिसुकै कुराकानी गरे पनि हामीले हाम्रो दिशालाई ठिक ढङ्गबाट सच्याउन सक्दैनौँ र हाम्रो लोकप्रियतालाई अगाडि लिएर जान सकिँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अलिकति यो कोणबाट पनि साथीहरूको बिचमा छलफल गरौँ। मैले किन भनेको भने युवा साथीहरू हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ र यो क्षेत्रमा मेहनत गर्ने कोही न कोही हामी निस्क्यौँ भने कुनै कुनै एउटा भने एउटा उपाय निकाल्न सकिन्छ होला जस्तो लाग्ने मलाई एउटा यो। दोस्रो चाहिँ हाम्रो पालिका सम्पर्क पालिकाले अलिअलि सृजनशील काम गर्न खोजेको जस्तो अलिक थोरै एउटै भए पनि अनुभूति भयो। वडाहरूका सबै साथीहरूका सुझावहरू लिएर त्यसलाई 5-7वटा सूत्रमा सूत्रबद्ध गर्ने र त्यो चाहिँ लिडरसिपहरूलाई हस्तान्तरण गर्ने, अरू साथीहरूको बिचमा पनि छलफल गर्ने, सानसाना टुक्रामा छलफल गर्ने, यो एउटा अलिअलि सृजनात्मक तरिका हो। तर हाम्रोमा सृजनात्मक रूप चाहिँ कस्तो भयो भने युद्धबाट आएको पार्टी भएको हुनाले केन्द्रले बनाइदिएका योजना जेन तेन कार्यान्वयन गर्ने, आफैले योजना बनाएर आफ्नो आवश्यकतामा, आफ्नो मौलिकतामा अनि आफ्नो चाहिँ वस्तुगत धरातलमा टेकेर चाहिँ योजना बनाउन नसक्ने हाम्रो पार्टीको ऐतिहासिक विकास क्रमले त्यो भएको छ। हामी त्यसो गर्दैनौँ। पार्टीले बैठक बस भनेपछि मात्रै हामी बस्छौँ। हामी आफै बैठक बस्नुपर्छ भन्ने धेरै सोच्दैनौँ। किन यस्तो भएको भने युद्धबाट आएको पार्टी भएको हुनाले युद्धमा त के हुन्थ्यो भन्दा केन्द्रित योजनामा हामी परिचालित हुन्थ्यौँ। त्यही स्कुल अहिलेसम्म निरन्तरता छ, यसले मात्रै धान्दैन। म तपाईँलाई अनुरोध गर्छु, तपाईँले दुई तिनवटा काम मजाले गर्न सक्नुहुन्छ। पार्टी विघटनै भएछ भन्दैन पार्टीमा हामी छौँ भन्ने कुरो भएन। त्यो नहुँदासम्म सम्भावनाको खोजी गर्ने सन्दर्भमा काठमाडौँ उपत्यकामा बस्ने हाम्रो पालिकाबाट आएर विभिन्न सेक्टरमा काम गर्ने साथीहरू कुन कुन सेक्टरको को को हुनुहुन्छ होला भनेर मसिनोसँग हतार नगरिकन अध्ययन गर्ने काम हामीले गर्न सकिन्छ है। यो नेतृत्वमा साथीहरू आउनुहोला, पुरानो नेतृत्व, नयाँ नेतृत्व, हामी सबै जोडिएर प्राध्यापक साथीहरू हुनुहुन्छ, राष्ट्रिय पहिचान बनाएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, त्यसपछि अरू थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, समाजका विभिन्न आयामहरू हुनुहुन्छ। त्यो मध्ये हाम्रो पालिकाबाट आउनुभएका र हाम्रो विचारसँग एक हिसाबले नजिक नजिक हुनुभएका, कोही निष्क्रिय हुनुहोला, अन्त गइहालेको मैले स्थिति देख्दिनँ। ती साथीहरूको बारेमा एउटा गहिरो गरी अध्ययन गर्नु पर्यो। त्यो साथीहरू के कारणले निष्क्रिय हुनुभएको हो, त्यो साथीको मत के छ, त्यो साथीको भनाइ के छ, त्यो साथीको माग के छ भन्ने तहसम्म हाम्रो पालिका स्तरमा हामीले काम गऱ्यौँ भने त्यो धेरै ठुलो ऊर्जा हुन्छ। त्यो सम्पर्क समितिका कमिटीहरूले यो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरो सृजनशीलता भनेको यो आज कार्यक्रम हो, हामी दुई तिनजना केन्द्रका नेता आयौँ, भाषण गऱ्यौँ, गयौँ, त्यसपछि यस्ता कार्यक्रम पनि हुँदैन, अरू केही पनि कार्यक्रम हुँदैनन् होइन। 20 जना साथी हामी तयार भयौँ या 10 जना हामी साथी तयार भयौँ भने अस्ति हरिजीसँग छलफल भइरहेको थियो, हाम्रो पेसा मिलाएर 2 दिन चाहिँ आन्तरिक दृष्टिकोण निर्माणको काम गर्ने 20 जना साथीहरू बसेर, त्यो भनेको अध्ययन कसरी गर्ने, अध्ययन के गर्ने, होइन, सिद्धान्तको अध्ययन कसरी गर्ने, समाजको अध्ययन कसरी गर्ने, त्यसले दृष्टिकोण निर्माण कसरी हुन्छ, दृष्टिकोण सफा भयो भने यात्रा कति सहज हुन्छ, दृष्टिकोण सफा भएन भने यात्रा कति अप्ठ्यारो हुन्छ, यस्ता विषयहरू छलफल गर्ने। त्यहाँभित्र व्यावसायिक विषय पनि होला, व्यक्तिगत जीवनको विषयवस्तु पनि होला, पारिवारिक हाम्रा समस्याहरूको बारेमा पनि हामी छलफल गर्न सक्छौँ। त्यसो गरियो भने साथीहरू वैचारिक हिसाबले अलिकति परिपक्व, वैचारिक हिसाबले साथीहरू अलिकति बलशाली भयो भने आफै र विरोधीहरूसँग लड्नका निम्ति पनि हामीसँग बल पैदा हुन्छ। त्यो के पनि भएन भने हामी कहीँ पनि जानै सक्दैनौँ, अलिकति जान्छौँ, ठेस लाग्छ, त्यसपछि हामी तिलमिलाइहाल्छौँ, होइन? किनभने दृष्टिकोण कमजोर भयो भने त्यस्तो हुन्छ। दृष्टिकोण निर्माणमा काम गर्नु पर्ने, त्यो पनि सृजनात्मक काम अन्तर्गत हुन्छ। अलि पहिला पहिला सम्पर्क समितिले त्यो काम गर्थ्यो, सिरानचोकबाट काठमाडौँ आउने सबै व्यक्तित्वहरूको सम्पर्क डायरी प्रकाशन गर्ने, उदाहरणको निम्ति सम्पर्क डायरी प्रकाशन गर्ने। अहिले त अब सामाजिक सञ्जालहरूको चलन आएको हुनाले ग्रुप मार्फत पनि जोडेर छलफल गर्न सकिन्छ, त्यो एउटा विकल्प भयो। पहिला यस्तो विकल्प थिएन र डायरी नै प्रकाशित गर्ने, होइन, नाम लेख्ने, ठेगाना लेख्ने, फोन नम्बर लेख्ने, मेल लेख्ने, यो थियो। तर त्यस्तै केही सृजनात्मक कामहरू हामीले हाम्रो पालिकाको सन्दर्भमा त्यहाँका ऐतिहासिक स्थलहरू, त्यहाँका धार्मिक स्थलहरू, त्यहाँका चाहिँ उत्पादनका क्षेत्रका स्थलहरू, त्यहाँका अरू प्राकृतिक थुप्रै स्थलहरूको चाहिँ परिचय खुल्ने सानो 15 पेजको मात्रै पकेट सामग्री हामीले बनायौँ भने त्यो एउटा सृजनात्मक काम। त्यसका निम्ति सक्षम हुनुहुन्छ साथीहरू, फेरि त्यो विषयमा ज्ञान राख्ने साथीहरू पनि हुनुहुन्छ। त्यसका निम्ति सामान्य योजना बनाएर अलिकति अगाडि मात्रै बढ्ने हो त्यो भइहाल्छ फेरि। त्यसका निम्ति छुट्टै जनशक्ति हायर गर्नुपर्ने स्थिति पनि हामीसँग छैन, होइन। त्यसो भएको हुनाले मैले भन्न खोजेको चाहिँ यस्ता केही सृजनात्मक कामहरू गरौँ र अलिकति चाहिँ हाम्रो छुट्टै पहिचान स्थापित गर्नका निम्ति कोसिस गरौँ। मैले साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ। अनि हरिजीले भन्दै हुनुहुन्थ्यो यो उत्साह आएन, धेरै साथीहरूलाई फोन गरियो, धेरै साथीहरूलाई सम्पर्कमा ल्याउने कोसिस गरियो, कार्यविभाजन पनि गऱ्यौँ हामीले टिमहरूको बिचमा, धेरै साथीहरूको सम्पर्कमा पुग्यौँ, तर इच्छा शक्ति अलिकति जाँगर, अलिकति चाहिँ म यो कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने चाहिँ देखिएन, भएन भन्दै हुनुहुन्थ्यो उहाँले। त्यस्तो किन भयो होला? मलाई गाह्रो छ जस्तो लाग्दैन यो कुरो, कसैलाई थाहा नभएर यस्तो भएको होइन।
सबैलाई थाहा छ है। त्यो थाहा छ के भनेको भने तपाईँहरू बिग्रेको देख्ने, मैले म बिग्रेको नदेख्ने, मैले तपाईँहरूलाई अर्ती दिने अनि मलाई भन्यो भने तपाईँहरूसँग म रिसाउने। आजको समस्या त यो हो नि हाम्रो है, आजको समस्या त यो हो नि। त्यो हाम्रो पार्टीमा, कम्युनिस्ट पार्टीमा आत्मालोचना आलोचना गरेर सक्छ नि भन्छ, त्यो त कहाँ पुग्यो कहाँ पुग्यो, अचेल गीत गाउने प्रक्रिया सुरुवात हुन्छ है। म पावरमा छु, म मन्त्री छु, म प्रधानमन्त्री छु, म पार्टीको माथिल्लो तहमा छु भने तपाईँहरू सबैले मेरो गीत गाउनु भने तपाईँहरूसँग म खुसी हुन्छु है। गीत गाउन पर्यो होइन, तपाईँहरूले यो काम राम्रो गर्नुभयो तपाईँको नेतृत्वमा र तपाईँकै नेतृत्वमा पनि यो काम राम्रो भएन भन्यो भने त्यो मान्छेलाई ठेल्दै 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 दिलबाट पल्टाइदियो, पल्टाइदियो। बन्छ कसरी? बन्दैन नि। आलोचना पनि अगाडि बढ्ने एउटा शक्ति हो भनेर बुझ्ने कम्युनिस्ट संस्कृति नभएको हुनाले हामी बिग्रिएको नि। तपाईँले सुन्नुभएको छ, अहिले धेरैचोटि तपाईँले सुनिराख्नु भएको छ, एक दर्जन जति हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ, त्योभन्दा बाहेक अर्को 13औं नम्बरको मान्छेको नामै आउँदैन मन्त्रीको भयो भन्दा। श्रीमान श्रीमती, श्रीमती श्रीमान, एउटै मान्छे वर्षमा 3टा मन्त्रालय खान्छ। पार्टीमा मान्छे नभएर हो, योगदान गर्न नसक्ने मान्छे नभएर हो। अब त्यसले दिन्छ म्यासेज के भने न सकारात्मक म्यासेज दिँदैन। उदाहरणको निम्ति हरेक सांसदहरूले हरेक पदमा भएको मान्छेले एकजना कम्तीमा स्वकीय सचिव राख्न पाइन्छ। त्यहाँ मेरै छोरो मैले किन राख्नु पर्यो, मेरै छोरी किन राख्नु पर्यो, मेरै भतिजी किन राख्नु पर्यो, मेरै मामाको छोरो किन राख्नु पर्यो? एउटा इमान्दार काम गर्न सक्ने कार्यकर्ता जो आर्थिक हिसाबले कमजोर हुन्छ त्यसलाई बनाइदियो भने त कम्तीमा 1 वर्ष 2 वर्ष जो सचिवालयमा बस्छ उसको व्यवस्थापन राम्रो हुन्छ। हामी केही पनि गर्दैनौँ। दाहालको दाहालै थर चाहिन्छ, श्रेष्ठको श्रेष्ठै थर चाहिन्छ, गुरुङको गुरुङै थर चाहिन्छ, होइन, न्यौपानेको न्यौपाने थर चाहिन्छ स्वकीय सचिवमा। त्यसले दिन्छ म्यासेज के? अनि थाहा छैन यो कुरो, पार्टी नबनाइ यो कारणले होला नि त, थाहा छ नि त। तर मैले तपाईँलाई राख्न खोजेको कुरो पनि साना कुरा छ, त्यो साना कुरा हामी गर्न सक्छौँ, पार्टी बन्छ, अगाडि जान्छ। त्यो साना कुरा जति उठाए पनि, जति भने पनि, जति दोहोऱ्याए पनि हामी त्यसलाई करेक्सन गर्दैनौँ, पार्टी बन्दैन। थाहा छ नि त, हामीलाई पनि लाग्दो, तपाईँहरू धेरै साथीहरू लाग्दो, जहाँलाई पनि म सुन्छु, अधिकांश साथीहरूको मैले केही पनि पाइनँ भन्ने छ, मैले के पाउँछु भन्ने छ। यो पोलिटिकल कोर्सले त्यही कुरा हुन्छ। हिजो हामी काम गर्दा मैले के पाउँछु भन्ने हामी कसैलाई थाहा लाग्दैन नि त, किन हिजो त सामूहिकता थियो। एउटा त आन्दोलन फुल स्पिडमा जितेन, विजयी भएन, त्यस कारण यो समस्या आयो। अर्को हामी असाध्यै धेरै लोभीपापी भयौँ र परिवारमा केन्द्रित भयौँ, आफन्तमा केन्द्रित भयौँ, ओभरअल कार्यकर्ताको चित्र हामीले बिर्स्यौँ, त्यस कारण यो समस्या आयो नि त। यो कुरो त पक्का हो। त्यसो भएको हुनाले मैले साथीहरूको बिचमा चाहिँ यस्ता कुराहरू, यही कुरो बाहिर सार्वजनिक आमसभामा गर्न मिल्दैन, यही कुरो पछिल्लो समयमा त के बोल्ने के नबोल्ने भन्ने दुविधाहरू पनि थुप्रै आए। यस्ता दुविधा धेरैचोटि आउँछन्। काङ्ग्रेससँग एकैचोटि चुनाव लड्दाखेरि काङ्ग्रेससँग हिँडेर के भाषण गर्ने, सार्वजनिक जनतासँग के बोल्ने भन्ने ठुलो सङ्कट मैले फिलिङ गरेको थिएँ योभन्दा अगाडिको चुनाव। के भन्ने के भन्ने, अब काङ्ग्रेस राम्रो भन्नुपर्ने, राम्रो कतैबाट राम्रो पनि कतै हुँदैन। त्यो अर्कोचोटि फेरि 6 महिना बित्ने होइन, एमाले काङ्ग्रेससँग त एमाले गजब भन्नुपर्ने, फेरि 6 महिनापछि होइन काङ्ग्रेस त त्यत्रो ऐतिहासिक पार्टी, यो पो अझ राम्रो रहेछ, बेसो नपाइहाल्छ भन्नुपर्ने। यसरी हुन्छ त? यसरी त हुँदैन नि। ठिक छ, सरकार बनाउने सन्दर्भमा हाम्रो संविधानले गरेको परिकल्पना अनुसार दलहरूसँग सहकार्य गर्नुपर्ने बाध्यता हुन्छ, त्यो कुरो पक्का हो। त्यहाँ माओवादी छुट्टै मात्रै हुन्छ हुँदैन। तर सरकार बनाउने शर्तभन्दा बाहेक अरू काङ्ग्रेससँग मिल्न पर्ने माओवादीलाई के जरुरी छ? जरुरी छ देखिँदैन, तर हामी मिलिराखेका छौँ उसैसँग। यसले पारेको प्रभाव के छ त भन्दा त्यही गोर्खामा हाम्रो पार्टीको अध्यक्ष चुनाव लड्न जानुभयो, हामी सबै लाग्यौँ, म त आयो त म 26,000, माओवादी काङ्ग्रेस र अरू भए जति पार्टी जम्मै त्यहीँ हुँदा पनि जम्मा 26,000 अनि हुँदो रहेछ त परिणामका हिसाबले भएन नि त फेरि कुरो त। किनभने यो विजातीय वर्गहरूको बिचको यो रणनीतिक प्रकारको सहकार्यले हामीलाई ठिक ढङ्गबाट अगाडि लैजाँदैन। कुरो त सिधा छ नि, विजातीय वर्गहरूको बिचको एकताले पार्टीको भविष्यमाथि बादल लाग्छ, तुवालो लाउँछ, कुरो त क्लियर छ नि। यस्ता बारेमा हाम्रो तहमा पनि हामीले छलफल गर्नुपर्छ। यद्यपि हामीले गरेको छलफलले धेरै निर्णय प्रक्रियामा प्रभाव पार्दैन भन्ने हामीलाई लागिरहेको छ, कुनै दिन प्रभाव पार्छ, यो कुरो पक्का हो, प्रभाव पार्छ। त्यो अब यति भनिसकेपछि म अन्तिममा यति भनिसकेपछि हामीलाई चाहिएको कुरो के थियो भने यिनी साना साना कुराहरू सबै तहका हामी नेताहरूले यी साना साना समस्याहरू आफ्नो विवेकले, आफ्नो अध्ययनले, आफ्नो समीक्षाले हल गरिदिने हो भने पार्टी बन्छ, यो कुरो पक्का हो। किनभने हामीसँग 12 लाख मतदाता आज पनि छन्। 12 लाख भनेको सानो मत होइन, 12 लाख मतदाता हामीसँग हुनुहुन्छ। त्यो जगमा टेकेर हामी इमान्दारितापूर्वक नैतिकवान भएर काम गर्ने हो भने हाम्रो पार्टी बन्छ, यो कुरो पक्का हो। तर हामीले यो जति पनि कुराकानी गरिरहेका छौँ, यो कुराहरू व्यवस्था गऱ्यौँ, मैले तपाईँहरूको निम्ति भन्ने, तपाईँले मलाई निम्ति भन्ने, अर्काको निम्ति भन्ने, त्यो कुरो मभित्र चाहिँ नखोज्ने हो भने पार्टी बन्ने कुरो चाहिँ गाह्रो हुन्छ। संसदीय राजनीतिमा कस्तो हुन्छ भने जुन पार्टी ठुलो छ त्यतै ढल्किन्छ क्या, पानी ढल्कियो जस्तो हुन्छ, त्यस्तो हुन्छ। किनभने नियुक्ति त्यहीँ धेरै पाइन्छ, अवसर त्यहीँ धेरै पाइन्छ, पार्टी ठुलो भयो भने होइन कमिसन पनि अलि धेरै त्यहीँ आउँछ होइन, अब चाहिँ नियुक्ति खाने पनि त्यहीँ अवसर पाइन्छ। यो सानो ढलुवामा त मान्छे टिक्दैन नि। टिक्ने केले हो त भन्दा दृष्टिकोणले हो, टिक्ने केले हो त भन्दा चाहिँ तपाईँको सही बाटो हिँडेरै हो, टिक्ने कसरी हो त भन्दा तपाईँको चाहिँ नेता र कार्यकर्ताहरू बिचको आत्मीय सम्बन्धले हो, टिक्ने कसरी हो त भन्दा आधारभूत तहका जनतासँगको सम्बन्ध बिग्रन नदिने गरी काम गरेरै हो। त्योभन्दा अर्को तरिका त छैन। अनि हामी सचेनौँ, हामी यस्तै भइराख्यौँ, अनि हामीभन्दा अलि ठुलो वाम मतको केन्द्र एमाले भइराख्यो भने अनि हाम्रो मत चाहिँ क्रमिक हिसाबले उतातिर ढल्किँदै जाने, ढल्दै जाने, ढल्दै जाने हुने खतरा हुन्छ। तपाईँले कतिको ख्याल गर्नुभयो होला, मैले अलिअलि चाहिँ अध्ययन गरिराखेको, डेटा कलेक्सन गरिराखेको 62-63 सालपछि एमालेबाट माओवादीतिर आउनुभएका साथीहरू चाहिँ लगभग एमालेमा फर्किसक्नु भएछ है। युद्धकालमा आउनुभएको साथीहरू हुनुहुन्छ, तर 62-63 सालपछि एमालेबाट माओवादी हुनुभएका साथीहरू चाहिँ लगभग सबै फर्किसक्नु भएको छ। यो पनि एउटा अध्ययन गर्नुपर्ने विषय एउटा। दोस्रो, हाम्रो तर्फबाट जति पनि नियुक्तिहरू भए, नियुक्तिहरू भएका मध्ये यो एउटा क्षेत्रमा यो पर्सनालिटीले पाएको नियुक्तिले चाहिँ ए वान काम गर्यो भन्ने कुरो खास नोटेबल कुरो मैले देख्दिनँ, मैले अध्ययन गरेँ। अहिले अलिअलि हामीले राजनीति नियुक्ति गरेका त होइन, तर लहर्दै लहर्दै अन्त्य पुर्याइसकेका थिए, पछि फेरि फिर्ता गरेर ल्याएको कुलमानले अलिअलि गरे, त्यसका इररहरू पनि होलान् दोस्रो कुरो। तर डाइरेक्ट हामीले गर्छौँ नि त, राजनीतिक नियुक्ति गर्छौँ। उदाहरणको निम्ति अस्ट्रेलियाको राजदूत बनाइयो एकजना कमरेडलाई, फर्केर आउनुभयो, पार्टी छोडिदिनु। अर्को कमरेडलाई फेरि बनायो हाम्रै पार्टीले अस्ट्रेलियाको राजदूत, मानव बेचबिखनको चाहिँ मुद्दा पर्यो, आउनुभयो, पार्टी छोडिदिनु भयो। उदाहरणको निम्ति मैले भने यस्ता हजारवटा छन्। अब कुरो के गर्नु पर्यो भने हामीले कतै नियुक्तिमा गल्ती गऱ्यौँ, कतै गलत चाहिँ विचारमा प्रतिबद्ध नभएको मान्छेलाई चाहिँ पार्टीको तर्फबाट नियुक्ति गऱ्यौँ कि जसले काम गरुन्जेल पनि वाह वाह जस्तो काम गरेन, उसको अवधि सिद्धियो, त्यो पार्टीमा पनि बसेन। थुप्रै कुराहरू हुन्छन् पार्टी बनाउने यस्ता अवयवहरू थुप्रै हुन्छन्। सामान्य चाहिँ तपाईँको एउटा तल मोटरसाइकल चलाउँछ हाम्रो एकजना युवा, ट्राफिकले समात्छ, ट्राफिक चाहिँ लाइसेन्स माग्छ, लाइसेन्स छैन, त्यसलाई लाइसेन्स नभए पनि नसमात भनिदिनेदेखि लिएर त्यहाँदेखि लिएर पार्टी बनाउँदा यस्तो तरिका छ नि थाहा छ, त्यहाँदेखि लिएर यी सबै कामहरूमा पार्टीले पाइलो मतलब धुलो बाटो फुक्दै पाइलो चाल्दै, बाटो फुक्दै पाइलो चाल्दै गर्नुपर्ने धरापमा हामी छौँ। यो स्थितिमा हामी छौँ। अझ युद्धबाटै आएका साथीहरू त अब 25% चाहिँ अनिवार्य जेल बस्न पर्ने भन्ने पछिल्लो टिआरसीको निर्णय छ।
होइन, त्यो मध्ये युद्धबाटै आएका मुद्दा मामला भएका हामी जस्ता साथीहरू चाहिँ 25% भनेको कति हो थाहा छैन, कुन मुद्दाको कति 25% होला। ज्यान मुद्दा लागेका साथीहरू 22 वर्ष 21 वर्ष कति हान्छ, त्यसको 25 भनेको चाहिँ 6 वर्ष जति चाहिँ पक्का जेल बस्नुपर्ने छ, होइन? त्यो निश्चित जस्तै छ। मुद्दा मामला भएका साथीहरूको हकमा तत्त मुद्दा हो, त्यो त छँदैछ। त्यो मैले अन्तिममा तपाईँहरूलाई भन्न खोजेको कुरो चाहिँ यस्ता मसिना चिजहरूमा मान्छेले हेरेको छ नि त, 100वटा राम्रा काम गर्छौँ, एउटा नराम्रो काम गरेपछि एउटा नराम्रो कामले जित्छ। आज भएको चिज त्यही हो। पछिल्लो समय हाम्रो पार्टीले केही राम्रा कामहरू गर्ने कोसिस गरेको यो कुरो पक्का हो, यो कुरो सही हो, यो कुरो अरूहरूले पनि भन्छन्, हामीले भन्ने कुरो त छँदैछ, अरूहरूले पनि अलिअलि स्वीकार गर्छन्। तर अरू साइडका सामान्य झिना मसिना हाम्रा गल्ती कमजोरीहरूले ती राम्रा कामहरूलाई पनि ढाकिदिन्छ र अनि फेरि नराम्रोको बाढी ठुलो आउँछ, त्यसले बगाइहाल्छ। आज त यस्तो छ नि त। अझ पछिल्लो समय यो आइटीको प्रयोग गरेर, होइन, त्यहाँदेखि यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर सफा व्यक्तित्वहरूलाई, त्यो विभिन्न क्षेत्रका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्व मात्र होइन, व्यक्तित्वहरूलाई कसरी ड्यामेज गर्न सकिन्छ भनेर मान्छेहरू लागिरहेको छ। ड्यामेज कसरी गर्न सकिन्छ मान्छेहरूलाई भनेर मान्छेहरू लागिराखेका छन् भने सानो कमजोरी भयो भने त्यो ड्यामेज गर्नका निम्ति एउटा छिर्ने माध्यम बनाउँछन् त्यस्तो क्षेत्रमा लागेका मान्छेहरू। त्यो लागिरहेको छ। सम्भावित एउटा लिडरसिप छ भने त्यो आफ्नो स्वार्थ अनुकूल काम गर्ने सम्भावना देखिएन भने त्यसलाई ड्यामेज गरिदिने विभिन्न ढङ्गबाट। यस्तो प्रक्रियाहरू चलिराखेको छ अहिले समाजमा। यो पछिल्लो विज्ञान प्रविधिको चाहिँ विकासलाई दुरुपयोग गरेर भनिसकेपछि त त्यो बाटो समेत बच्नु छ हामी भनिसकेपछि यसरी अगाडि जान चाहिँ म साथीहरूलाई अनुरोध गर्ने। यो सबै कुरो चाहिँ ओभरअल कुरो हो। अब ठ्याक्कै सिरान्चोकको कुराकानी गर्दा भाइ नवरालले अलिकति कुराकानी गर्नुभयो, नारायणकाजी बमरेलले पनि अलिकति कुराकानी गर्नुभएको थियो। हामी काठमाडौँ बस्छौँ, बाध्यता हुन्छ मान्छे हो, पेसा छ, व्यवसाय छ, होइन, अरू चाहिँ पढाइ होला, अरू थुप्रै होला, त्यस कारण हामी काठमाडौँ बस्छौँ एउटै। तर हाम्रो मतदाता नामावलीमा नाम एकाध मान्छे बाहेक सबैको यहाँ छैन, उता छ, जहाँ हामी सिरान्चोक हो हाम्रो जन्मघर अथवा अहिलेको हाम्रो घर। त्यसो भएको हुनाले हाम्रो दैनिक काठमाडौँमा छ, तर हाम्रो भावना सिरान्चोकमा छ। त्यस्ता साथीहरूलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ यो भूगोल संरचनाले यस्ता साथीहरूको बारेमा कमिटी बनाएर सम्बोधन हुँदो रहेछ। त्यसकारण यो गैर भौगोलिक संरचना बनाएर यस्ता साथीहरूको पनि पार्टी कमिटी बनाउनुपर्छ भनेर यस्तो गैर भौगोलिक पार्टी कमिटी बनाएको, जसको काठमाडौँमै मतदाता नामावलीमा नाम छ त्यो साथीहरू चाहिँ काठमाडौँकै भूगोल पार्टीमा यहाँका भूगोलका संरचनाबाट सङ्गठित हुनुहुन्छ। हामी त्यहाँ सङ्गठित हुनु पर्दैन। तर जो साथी काठमाडौँ बस्नुहुन्छ तर यो साथीहरूको काठमाडौँमा चाहिँ मतदाता नामावलीमा नाम छैन भने ती साथीहरूलाई चाहिँ यस्ता संरचनाहरू मार्फत सङ्गठित गर्ने भनेर यस्ता संरचनाहरू बनाएको। त्यसकारण हामी पार्टी कमिटी यहाँ भए पनि हाम्रो भावना उता जोडिएको हुनाले थुप्रै चिजहरू गोर्खासँग सिरान्चोकसँग जोडिएको हुनाले त्यहाँका धेरै चिजहरूमा यो संरचना मार्फत हामीले चासो राख्नुपर्ने हुन्छ। 5 वर्षमा एकचोटि भोट राख्ने मात्रै कुरो होइन कि अरू थुप्रै चिजहरू। मैले अस्ति साथीहरूसँग बैठकमा कुराकानी गरेका थिएँ, सबै साथी जान सकिँदैन, तर जान सकिने साथीहरू चाहिँ एउटा सन्दर्भ त्यहाँको पालिकाको पार्टीसँग छलफल गरेर पालिकाको पार्टीले बनाएका योजनाहरूमा संलग्न हुने गरी अभियानहरूमा त्यहाँ जोडिनुपर्छ।